मान्य श्री राम नारायण विडारी, समय 3 मिनेट। यसपछि मान्य श्री ब्रिजेश कुमार गुप्ता।
सभामुख महोदय, जताततै मुलुकमा अस्तव्यस्त छ। अस्थायी शिक्षकका कुरा, करारका मजदुरका कुरा, करारका कर्मचारीका कुरा, यो सम्पूर्ण कुरालाई राज्यले सरकारले व्यवस्थित गरोस्। देशका ठुला ठुला बडेमा बडेमा आधारभूत वस्तुका उद्योग र कम्पनीहरू खारेज गर्दै गर्ने गरेको छ। अहिले भर्खरै नेसनल ट्रेडिङ लिमिटेड नेपालको एउटा सम्पत्ति, खरबौंको सम्पत्तिलाई आयल निगम र नेसनल ट्रेडिङ मिलेर त्यहाँ प्रचलित कानुनलाई मिचेर हेपेर कानुन बरखिलाफ गरेर किनबेच गर्ने काम गरिँदैछ। नेपाललाई नाकाबन्दी भयो, पेट्रोल अथवा इन्धन पुगेन, अत्यन्त मर्का पर्यो। आयल निगमले सातै प्रदेशमा भण्डारण राख्नुपर्ने बाध्यता पर्यो। तर त्यस्तो जग्गा किन्नको निम्ति, त्यस्तो जग्गा प्राप्त गर्नको निम्ति जग्गा प्राप्ति ऐन 2034 भन्ने छ, त्यस अन्तर्गत राज्यले त्यस्तो उपलब्ध गराउनु पर्छ। कुनै कम्पनीसँग, कुनै व्यक्तिसँग भ्रष्ट हाकिमले बदनाम आयल निगम, बदनाम भएको संस्थाले एकलौटी रूपमा जुन किन्ने काम गरेको छ, त्यो अत्यन्त घोर प्रचलित कानुन विरुद्धमा छ। सभामुख महोदय, नेपालका राम्रा राम्रा ती ठुला उद्योगहरूलाई यस प्रकारका, ती ठुला ठुला कम्पनीहरूलाई यस प्रकारका चाहिँ अपराधपूर्ण कार्य गरेर, भ्रष्टाचारपूर्ण कार्य गरेर अगाडि बढ्ने काम भएको छ। त्यसमा नेपाल सरकारको तत्काल ध्यान गरेर त्यो काम रोकेर प्रचलित कानुन बमोजिम काम गराइयो। के पैसा नभएकाले अस्पतालमा गएर औषधि गर्न पाइन्न? प्राइभेट अस्पतालहरू, सरकारी अस्पतालहरू जति छन् तिनीहरूले मर्का परेर आएको बिरामी, भवितव्य परेर आएको बिरामीलाई फर्काउने काम गरेको छ। यो कुरा सरकारलाई थाहा छ कि छैन? थाहा नभए संसदमा जवाफ दिनु पर्यो, थाहा छैन भनेर हामी बग्रेली त्यसका उदाहरण दिन्छौँ। सभामुख महोदय, एउटै डाक्टरले एउटै विषयमा अनेकौं पटक अनसन बस्नुपर्ने कारण के हो? सरकार किन त्यसबारेमा आफूले सम्झौता गर्ने र त्यो काम नगर्ने गरिराखेका छ? यस विषयमा बडो गम्भीरताका पूर्वक हामीले विचार गर्नुपर्ने भयो। सभामुख महोदय, संसदमा बारम्बार प्रश्न उठ्छ, सरकारले सम्झौता गर्छ अनि त्यो काम चाहिँ नि अगाडि बढ्दैन। झुत्रे, झाम्रे, लुरे, त्यान्द्रे, डोके, नाम्ले, खर्पने किसानहरूका छोराले डाक्टर पढ्न पाइँदैन, त्यसको निम्ति सरकारको ध्यान जाँदैन। त्यसैले सरकार कस्तो हुनुपर्थ्यो त भने हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो। यस्तो प्रकारको सरकार चाहियो सभामुख महोदय। यस्तो प्रकारको सरकार आउँदैन भने यही बेइमानी गर्ने कुरा यो व्यवस्था पनि यसै गरी चलाउने हो त? हिजो त्यसै गरी चल्यो, अस्ति त्यसै गरी चल्यो, आज त्यसरी चल्दैछ, भोलि त्यसै गरी चलाउने हो त? हो कि होइन? यसमा सम्पूर्ण नेपाली जनताको ध्यानाकर्षण गर्नको निम्ति सभामुख महोदय मार्फत हो कि होइन थाहा चाहियो। धन्यवाद।
मान्य श्री।